अनलाइन टेलिभिजन अन्नपूर्ण सुरु हुन लागेको थाहा पाउँदा मलाई खुसी लागेको छ। यस टेलिभिजनले सफलता प्राप्त गरोस्, म शुभकामना भन्न चाहन्छु। लोकतान्त्रिक प्रणालीको स्थापनासँगै, व्यवस्थाको स्थापनासँगै सञ्चार क्षेत्रमा अनुकूल वातावरण सिर्जना भयो र सञ्चार क्षेत्रको विकास भएको छ। इलेक्ट्रोनिक मिडियाको क्षेत्रमा, विद्युतीय सञ्चार माध्यमहरूको क्षेत्रमा ठुलो विकास भएको छ र अहिले अनलाइन टेलिभिजन जस्ता माध्यमहरूबाट पनि विद्युतीय क्षेत्रको सञ्चारलाई अगाडि बढाउने नयाँ थप प्रयासहरू भएका छन्। यसमा म खुसी व्यक्त गर्न चाहन्छु र यस टेलिभिजनले नेपाल राष्ट्र, नेपाली जनताको पक्षमा सत्य निष्ठापूर्वक पत्रकारिताका मर्यादाहरूलाई कायम राखेर जनतालाई मनोरञ्जन दिने र सुसूचित गर्ने, शिक्षित हुन मद्दत गर्ने कामहरूमा आफूलाई समर्पित गरोस् भन्ने म ठान्छु। मैले त्यसै गर्छ यस टेलिभिजनले भन्ने ठानेको छु र शुभारम्भ हुन लागेको यस घडीमा यस टेलिभिजनलाई, अनलाइन अन्नपूर्ण टेलिभिजनलाई शुभकामना भन्न चाहन्छु।
सबभन्दा पहिला त तपाईँ युवाहरूले अलि मौलिक र सृजनशील तरिकाले अनलाइन टिभी चलाउने यो टिभी अन्नपूर्णको नामबाट भनेर जो प्रयास गर्नुभएको छ, म तपाईँहरूलाई बधाई दिन चाहन्छु। किनकि तपाईँहरूले प्रविधिलाई नयाँ ढङ्गले प्रयोग गरेर जनतासम्म सूचना पुर्याउने एउटा नयाँ जमर्को गरेको मैले महसुस गरेँ। र तपाईँ फेरि छोटै उमेरमा धेरै खालका यो सूचनासँग सम्बन्धित, सञ्चारसँग सम्बन्धित अनुभव पनि हासिल गरिसक्नु भएको छ र मेरो विश्वास के छ भने तपाईँहरू यो नयाँ प्रयोग गर्दै जाँदा यो क्षेत्रमा एउटा मौलिक पहिचान तपाईँहरूको बन्नेछ भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु। दोस्रो, अब टिभीलाई नयाँ प्रविधिसहित, अनलाइन प्रविधिसहित तपाईँले देश र विश्वमा पनि चाहिँ आफ्ना कुराहरू पुर्याउने, जनतालाई सुसूचित गर्ने एउटा नयाँ चाहिँ पहल सुरु गर्नुभएको छ। यसको लागि पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अहिलेको युग भनेकै वास्तवमा सञ्चारको युग भनेर पनि भनिन्छ 21औं शताब्दीलाई नै। किनभने सञ्चार प्रविधिमा जति बेला एउटा ठुलो क्रान्ति भयो नि, यो इन्टरनेट, यो सबै सबै कुरा सँगै यसले विश्वलाई नै नयाँ ढङ्गले तरङ्गित पनि गरेको छ र नयाँ ढङ्गले प्रशिक्षित पनि गरेको छ। यसका दुवै पाटाहरू छन् पक्कै पनि, तर हामी सबैको चाहिँ उद्देश्य के छ र के हुनुपर्दछ भन्ने पनि मलाई लाग्छ भने जनतालाई सही सूचनाहरू सम्प्रेषण गर्ने, उनीहरूलाई प्रशिक्षित पनि गर्ने, जनताको एकतालाई सुदृढ गर्ने, हाम्रा सञ्चार जगतको समग्र उद्देश्य भनेको जनताको एकतालाई सुदृढ गर्ने, राष्ट्रको स्वाधीनतालाई सुदृढ गर्ने र मानव जातिलाई नै हामीले यो क्षेत्रबाट चाहिँ एउटा नयाँ सन्देश प्रवाह गर्ने उद्देश्य हो, ताकि मानव जातिको बिचमा भएका विभिन्न खालका विभेदहरूको अन्त्य गर्न त्यसले मद्दत गरोस्। अब हाम्रो देशकै आजकै सन्दर्भको कुरा गर्ने हो भने हामी संविधान घोषणा त भएको छ, कार्यान्वयनको चुनौती बाँकी नै छ। यसमा केही असन्तुष्ट चाहिँ का आवाजहरू देखिएका छन्, चाहे त्यो मधेसमा होस् या जनजाति थारू विभिन्नमा पनि। त्यसलाई सम्बोधनको वातावरण बनाउने, राजनीतिक रूपले एउटा स्थिरताको निम्ति सबै पक्षका अधिकतम मागहरूलाई सम्बोधन गरेर राष्ट्रिय एकतालाई प्रवर्धन गर्न मद्दत गर्ने, भूकम्पले हामीलाई छेदविच्छेद बनाएको छ, पुनर्निर्माणको निम्ति एउटा सकारात्मक माहौल, सकारात्मक वातावरण बनाउन चाहिँ प्रेरित गर्ने र त्यहाँ भएका कमी कमजोरीहरूलाई इङ्गित गर्ने, जनतालाई त्यसको निम्ति जागरुक बनाउने कुरा। र अहिलेको युग फेरि नेपालकै कुरा गर्ने हो भने नेपालमा अब संविधान घोषणा भइसकेपछि शान्ति प्रक्रिया पनि एक ढङ्गले टुङ्गो लागेपछि यद्यपि त्यसमा केही कुरा अझै बाँकी छन्, त्यो सबै भएपछि जनताले छिटो आर्थिक विकासको अपेक्षा गरेको छ र त्यो आर्थिक विकासको वातावरण बनाउने र देशभित्रै रोजगारी सृष्टि गर्ने र लाखौँ युवाहरू विदेश जानुपर्ने व्यवस्थाको स्थिति जो छ त्यसको अन्त्य गर्नेतिर पनि हाम्रो सञ्चार जगतको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ। किनभने विकासको वातावरणले देशभित्रै रोजगारी सृष्टि भयो भने हाम्रो जस्तो सुन्दर देश भनौँ, जहाँ प्रकृतिले हामीलाई धेरै चिज दिएको छ, यसको सदुपयोगले हामीले छिटै आर्थिक विकासको सम्भावना पनि छ। त्यतातिर चाहिँ हाम्रा सञ्चार संयन्त्रहरू, हाम्रा सञ्चारका, हाम्रा सूचनाका सबै प्रयासहरू सङ्केन्द्रित हो भन्ने पनि म यो पटक तपाईहरूलाई विशेष रूपले अनुरोध गर्न चाहन्छु। र अहिले देशमा जे जस्ता अप्ठ्याराहरू छन् ती अप्ठ्याराहरूको सन्दर्भमा मैले सुरुदेखि भनेको छु हाम्रो पार्टीको तर्फबाट कि देशमा राष्ट्रिय एकताको खाँचो छ, राष्ट्रिय सहमतिको खाँचो छ र यो सबै राष्ट्रिय सहमति बिना अहिले देशको अगाडि भएका अप्ठ्याराहरूको सम्बोधन हुन गाह्रो छ। र यदि राष्ट्रिय एकता भएन भने र राजनीतिक शक्तिहरूको बिचमा र सबै क्षेत्रको राम्रो समन्वय भएर देशलाई अगाडि बढाउने प्रयास भएन भने कहीँ न कहीँ फेरि दुर्घटनाका खतराहरू पनि देखा पर्छन्। त्यसकारण देश दुर्घटनातिर नजाओस्, राष्ट्र अझ बढी एकताबद्ध होस्, हाम्रो स्वाधीनता, हाम्रो आत्मसम्मान अझ बढी सजीव भएर अगाडि आओस् र जनताका अपेक्षाहरू अझ प्रभावकारी ढङ्गले सम्बोधित हुन् भन्नको निम्ति नै सञ्चार क्षेत्रले काम गर्नुपर्दछ भन्ने मलाई लाग्छ। फेरि एकचोटि तपाईँ युवा साथीहरूले जुन जमर्को गर्नुभएको छ, प्रयास गर्नुभएको छ, नयाँ प्रविधिको प्रयोगद्वारा नयाँ ढङ्गले सूचना सम्प्रेषण गरेर जनतालाई सुसूचित गर्ने चुनौतीपूर्ण जिम्मेवारी तपाईँहरूले सुरु गर्नुभएको छ। अब मैले अघि नै भने, म विश्वास व्यक्त गर्छु तपाईँहरूको ऊर्जाशीलता, तपाईँहरूको सृजनशीलतामा म विश्वास गर्छु र किनभने युवाहरूको ऊर्जा र सृजनामा नै देशको भविष्य सुनिश्चित छ भन्ने मलाई विश्वास छ। फेरि एकचोटि तपाईँहरूको यो काम जो चुनौतीपूर्ण रूपले सुरु गर्नुभएको छ सफल होस्, तपाईँहरूको प्रगति होस्, म यही शुभकामना व्यक्त गर्दछु। हाम्रा सूचनाका सबै प्रयासहरू सङ्केन्द्रित हो भन्ने पनि म यो पटक तपाईँहरूलाई विशेष रूपले अनुरोध गर्न चाहन्छु। र अहिले देशमा जे जस्ता अप्ठ्याराहरू छन् ती अप्ठ्याराहरूको सन्दर्भमा मैले सुरुदेखि भनेको छु हाम्रो पार्टीको तर्फबाट कि देशमा राष्ट्रिय एकताको खाँचो छ, राष्ट्रिय सहमतिको खाँचो छ र यो सबै राष्ट्रिय सहमति बिना अहिले देशको अगाडि भएका अप्ठ्याराहरूको सम्बोधन हुन गाह्रो छ। र यदि राष्ट्रिय एकता भएन भने र राजनीतिक शक्तिहरूको बिचमा र सबै क्षेत्रको राम्रो समन्वय भएर देशलाई अगाडि बढाउने प्रयास भएन भने कहीँ न कहीँ फेरि दुर्घटनाका खतराहरू पनि देखा पर्छन्। त्यसकारण देश दुर्घटनातिर नजाओस्, राष्ट्र अझ बढी एकताबद्ध होस्, हाम्रो स्वाधीनता, हाम्रो आत्मसम्मान अझ बढी सजीव भएर अगाडि आओस् र जनताका अपेक्षाहरू अझ प्रभावकारी ढङ्गले सम्बोधित हुन् भन्नको निम्ति नै टिभीलाई नयाँ प्रविधिसहित, अनलाइन प्रविधिसहित तपाईँले देश र विश्वमा पनि चाहिँ आफ्ना कुराहरू पुर्याउने, जनतालाई सुसूचित गर्ने एउटा नयाँ चाहिँ पहल सुरु गर्नुभएको छ। यसको लागि पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अहिलेको युग भनेकै वास्तवमा सञ्चारको युग भनेर पनि भनिन्छ 21औँ शताब्दीलाई नै, किनभने सञ्चार प्रविधिमा जति बेला एउटा ठुलो क्रान्ति भयो नि, यो इन्टरनेट यो सबै सबै कुरा सँगै यसले विश्वलाई नै नयाँ ढङ्गले तरङ्गित पनि गरेको छ र नयाँ ढङ्गले प्रशिक्षित पनि गरेको छ। यसका दुवै पाटाहरू छन् पक्कै पनि, तर हामी सबैको चाहिँ उद्देश्य के छ र के हुनुपर्दछ भन्ने पनि मलाई लाग्छ भने जनतालाई सही सूचनाहरू सम्प्रेषण गर्ने, उनीहरूलाई प्रशिक्षित पनि गर्ने, जनताको एकतालाई सुदृढ गर्ने हाम्रा सञ्चार जगतको समग्र उद्देश्य भनेको जनताको एकतालाई सुदृढ गर्ने, राष्ट्रको स्वाधीनतालाई सुदृढ गर्ने र मानव जातिलाई नै हामीले यो क्षेत्रबाट चाहिँ एउटा नयाँ सन्देश प्रवाह गर्ने उद्देश्य हो, ताकि मानव जातिको बिचमा भएका विभिन्न खालका विभेदहरूको अन्त्य गर्न त्यसले मद्दत गरोस्। अब हाम्रो देशकै आजकै सन्दर्भको कुरा गर्ने हो भने हामी संविधान घोषणा त भएको छ, कार्यान्वयनको चुनौती बाँकी नै छ। यसमा केही असन्तुष्ट चाहिँ का आवाजहरू देखिएका छन्, चाहे त्यो मधेसमा होस् या जनजाति थारू विभिन्नमा पनि त्यसलाई सम्बोधनको वातावरण बनाउने, राजनीतिक रूपले एउटा स्थिरताको निम्ति सबै पक्षका अधिकतम मागहरूलाई सम्बोधन गरेर राष्ट्रिय एकतालाई प्रवर्धन गर्न मद्दत गर्ने। भूकम्पले हामीलाई छेदविच्छेद बनाएको छ, पुनर्निर्माणको निम्ति एउटा सकारात्मक माहौल, सकारात्मक। सबभन्दा पहिला त तपाईँ युवाहरूले अलि मौलिक र सृजनशील तरिकाले अनलाइन टिभी चलाउने यो टिभी अन्नपूर्णको नामबाट भनेर जो प्रयास गर्नुभएको छ, म तपाईँहरूलाई बधाई दिन चाहन्छु। किनकि तपाईँहरूले प्रविधिलाई नयाँ ढङ्गले प्रयोग गरेर जनतासम्म सूचना पुर्याउने एउटा नयाँ जमर्को गरेको मैले महसुस गरेँ। र तपाईँ फेरि छोटै उमेरमा धेरै खालका यो सूचनासँग सम्बन्धित, सञ्चारसँग सम्बन्धित अनुभव पनि हासिल गरिसक्नु भएको छ। र मेरो विश्वास के छ भने तपाईँहरू यो नयाँ प्रयोग गर्दै जाँदा यो क्षेत्रमा एउटा मौलिक पहिचान तपाईँहरूको बन्नेछ भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु। दोस्रो, अब टिमक वातावरण बनाउन चाहिँ प्रेरित गर्ने र त्यहाँ भएका कमी कमजोरीहरूलाई इङ्गित गर्ने, जनतालाई त्यसको निम्ति जागरुक बनाउने कुरा। र अहिलेको युग फेरि नेपालकै कुरा गर्ने हो भने नेपालमा अब संविधान घोषणा भइसकेपछि शान्ति प्रक्रिया पनि एक ढङ्गले टुङ्गो लागेपछि यद्यपि त्यसमा केही कुरा अझै बाँकी छन्, त्यो सबै भएपछि जनताले छिटो आर्थिक विकासको अपेक्षा गरेको छ र त्यो आर्थिक विकासको वातावरण बनाउने र देशभित्रै रोजगारी सृष्टि गर्ने र लाखौँ युवाहरू विदेश जानुपर्ने व्यवस्थाको स्थिति जो छ त्यसको अन्त्य गर्नेतिर पनि हाम्रो सञ्चार जगतको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ। किनभने विकासको वातावरणले देशभित्रै रोजगारी सृष्टि भयो भने हाम्रो जस्तो सुन्दर देश भनौँ, जहाँ प्रकृतिले हामीलाई धेरै चिज दिएको छ, यसको सदुपयोगले हामीले छिटै आर्थिक विकासको सम्भावना पनि छ। त्यतातिर चाहिँ हाम्रा सञ्चार संयन्त्रहरू, हाम्रा सञ्चार।
टिभी अन्नपूर्ण जो अनलाइन संस्करणमा चाहिँ तपाईँहरू जाँदै हुनुहुन्छ, यसको लागि तपाईँहरूलाई हार्दिक शुभकामना छ। अहिले अनलाइन धेरै पपुलर भएको छ, धेरै चाहिँ लोकप्रिय भएको छ अनलाइन खबरहरू। तपाईँहरूको चाहिँ अनलाइन टिभीले पनि यति राम्रोसँग देशको चाहिँ वस्तुस्थितिलाई ध्यानमा राखी र इन्भेस्टिगेटिभ जर्नलिजमको रूपमा र जिम्मेदार टेलिभिजनको रूपमा काम गरोस् भन्ने हार्दिक शुभकामना गर्न चाहन्छु।
तपाईँहरूको यो प्रयासलाई मेरो तर्फबाट शुभकामना छ। सफल होस् भन्ने हाम्रो चाहना हो। र अहिले तपाईँहरूले यो राम्रो कार्य सुरु गर्नु लाग्नु भएको छ। यो सबै कहाँ पहुँच पुगोस् र सबैले यो तपाईँहरूको च्यानलमा इच्छा प्रकट गरोस् र देशमा शान्ति छाउने काम होस्। त्यसैले तपाईँहरूको यो प्रयासलाई, यो अन्नपूर्ण प्रयासलाई सफलता मिलोस् भन्ने मेरो कामना।